दर्शक तपाईँले यो दृश्य देखिरहनु भएको छ, गायिकाबाट माता बनेकी बबिता बानिया जेरीको यो अर्थात् योगमाया सखी जेरीको पहिलो श्रीमद् भागवतको लागि चाहिँ गणेश कलश यात्रा भइरहेको छ। यति बेला सयौंको सङ्ख्यामा दिदीबहिनीहरू सम्पूर्ण भक्तजनहरू चाहिँ आएर चाहिँ यतिखेर कलश यात्रा गर्दै हुनुहुन्छ। यो
भूषण महादेव मन्दिरमा प्रवेश गर्दैछौँ। यति बेला असाध्यै रमाइलो भइरहेको छ। दृश्यमा देख्न सक्नुहुन्छ धेरै महिला दिदीबहिनीहरू भजन कीर्तन गर्दै निकै रमाइलो गरिरहनु भएको छ। यहाँ भजन कीर्तन चलिरहेको छ। योगमाया सखीजीको स्वागतका लागि उहाँहरू भजन गाएर बसिरहनु भएको छ। असाध्यै रमाइलो भइरहेको छ। यही मन्दिरमा गायिका बबिता बानिया जेरीको पहिलो भागवत। दिदी के भन्न चाहनुहुन्छ यति बेला हजारौँ भक्तजन लिएर तपाईँ नागभूषण महादेव मन्दिरभित्र प्रवेश गर्दै गर्दै हुनुहुन्छ यति बेला?
हामी करिब करिब 3 घन्टाको कलश यात्रालाई सफलतापूर्वक सम्पन्न गरेर हजारौँ भक्तजनहरूको साथमा, शुभचिन्तकहरूको साथमा प्रवेश गर्दैछौँ र भोलिदेखि कथा वाचन हुँदैछ यही मन्दिर परिसरमा श्री नागभूषण महादेव मन्दिर, जुन नागार्जुन नगरपालिका वडा नम्बर 1 रानीवनमा अवस्थित छ। यो मन्दिर समिति यहाँको आसपासको जनसमुदायहरू, बुवाआमा, दाजुभाइ दिदीबहिनीहरूले आफ्नो व्यस्त समय छुट्याएर यो कार्यक्रम सफल पार्न अहोरात्र खटिरहनु भएको छ। यति धेरै मायाको योग्य त म थिइनँ होला, तर पनि यहाँहरूले दर्शाउनु भएको मायाप्रति म एकदमै नतमस्तक छु। साँच्चै यही शुभचिन्तकहरूको आशीर्वाद र भगवानको कृपाले अब नयाँ कदम चाल्दैछु। भगवानबाट आशीर्वाद प्राप्त होस्, यहाँहरू सबैको साथ रहोस्। सबैलाई राधे राधे। राधे राधे।
यति बेला बबिता बानिया जेरी योगमाया सखीजी हजारौँ भक्तजन लिएर यही मन्दिरभित्र प्रवेश गर्दै हुनुहुन्छ, जुन मन्दिरबाट उहाँको पहिलो कथा वाचनको कार्यक्रम भोलि शुभारम्भ हुँदैछ। हामी गेटबाट प्रवेश गर्दैछौँ।
निकै रमाइलोका साथ दिदीबहिनीहरू कलश यात्रा गर्दै हुनुहुन्छ, भजनका तालमा नाच्दै हुनुहुन्छ, बाजाको तालमा गाउँदै हुनुहुन्छ। दिदीबहिनीहरू यतिखेर सबैजना कलश यात्रामा एकदम रमाइरहनु भएको छ, नाचिरहनु भएको छ, गाइरहनु भएको छ, भगवानको स्तुति प्रशंसामा लिप्त हुनुहुन्छ दिदीबहिनीहरू। यतिखेर श्रीमद् भागवत वाचिकाको रूपमा पहिलोपल्ट आफ्नो भागवत वाचन गर्दै गरेकी गायिका बबिता बानिया जेरी योगमाया सखी जेरीको यतिखेर पहिलो कलश यात्रा भइरहेको छ।
बुवा नमस्कार, आमा नमस्कार, स्वागत छ।
नमस्कार नमस्कार।
नमस्कार हजुर।
कस्तो भइरहेको छ कलश यात्रा?
हजुर
कलश यात्रा राम्रै भइरहेको छ।
अब बुवाबाट थोरै कस्तो लागिरहेछ बुवा, के भइरहेछ?
हजुर, राम्रो भएको छ हजुर। यो धार्मिक काम हो, अब सबैमा उत्साह छ, रमाइलो भइरहेछ
हजुर हजुर, हेर्नुहोस् त, कति धेरै व्यक्तिहरूले साथ दिनुभयो कलश यात्रामा पनि धेरै दिदीबहिनीहरू आउनु भएको रहेछ। अब छोरीको आज पहिलो कार्यक्रम हुँदैछ कथा वाचनको, के भन्नुहुन्छ नि यति बेला?
हजुर। अब यो पुण्य काम हो हजुर। अब जो छोरीको चाहिँ चाहना इच्छा थियो त्यो आज चाहिँ उनको लागि चाहिँ पुरा भए महसुस चाहिँ भइरहेछ हजुर। म सन्तुष्ट छु हजुर।
ए भने खुसी हुनुहुन्छ। आमालाई कस्तो लागिरहेछ नि, के भन्नुहुन्छ यति बेला?
आमा नि म नै खुसी नै छु बाबु। अब छोरीले अब उसले चाहेको कुरा गर्यो, पुरा गर्नलाई उसले इच्छा थियो, गर्न लागिरहेको छ। म नि खुसी नै छु बाबु।
तपाईँहरू त गायिका भन्दा पनि यता वाचिका बन्दाखेरि धेरै खुसी हुनुहुन्छ अरे नि, हो?
हजुर, अब भन्नु पर्यो त्यतै हो।
त्यतै हो।
कथा सुन्न कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू?
कथा अब सुनिन्छ, चाहिँ किन हुनु।
भोलिबाट कथा सुन्न पाउँछौँ हामी सबैले होइन?
हजुर
अब आजबाट औपचारिक रूपमा शुभारम्भ भएको छ। यतिका धेरै दिदीबहिनीहरूको उत्साह देख्दै गर्दाखेरि चाहिँ छोरीलाई के भन्न मन लागेको छ? उहाँलाई सबैले यति बेला घेरिराख्नु भएको छ बिचमा।
हजुर। जन्म लिएको शुभकामना सफल होस्, धन्यवाद छ भन्न चाहन्छु।
ओके।
तपाईँहरूले कहिले सोच्नु भएको थियो मेरो छोरीले चाहिँ कुनै दिन कथा वाचन गर्छ भनेर चाहिँ कहिले सोच्नु भएको थियो?
अब हामीले सोचेको थिएनौँ, उसको चाहिँ इच्छा थियो,
इच्छा चाहिँ पहिले सानैदेखि थियो होइन?
सानैदेखि थियो।
जुन यो अवस्थासम्म आइपुग्छ भन्ने चाहिँ कल्पना कतिको गर्नुभएको थियो?
कल्पना अब त्यति गरिएन, हामीलाई त के थाहा, हामीलाई अब ऊ पढ्ने मान्छेलाई थाहा हुन्छ, हामीलाई त के थाहा।
जुन आज तपाईँहरूले महसुस गर्नु भइरहेको छ कि जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने अनुभव भइरहेछ होइन?
हजुर।
सम्बन्ध जुन पहिलाको सम्बन्ध थियो त्यो सम्बन्ध बिग्रिए पनि छोरीले जे होस् अहिले ठिक ठाउँमा आइपुग्यो भन्ने तपाईँहरूलाई लाग्छ।
हजुर।
ठिक छ, अब हामी पछि कुरा गर्छौँ कि। ल
नाच्नु नि त।
ढोका खोला राम, ढोका खोला राम।
धेरै नै भिन्न लाग्यो यार।
अच्छा
यताडि फेरि उता